जसिन्दा आर्डर्नको नामबाट परिचित न्युजिल्याण्डकी पूर्व प्रधानमन्त्रीको पुरा नाम डेम जसिन्दा केट लाउरेल आर्डर हो। सन् 2017 अक्टोबर 26 देखि सन् 2023 जनवरी 25 सम्म न्युजिल्याण्डको प्रधानमन्त्री बन्नुभएकी जसिन्दाको जन्म सन् 1980 जुलाई 26 मा भएको हो। न्युजिल्याण्डको हामिल्टनमा जन्मिनुभएकी जसिन्दाको हुर्काई भने मोर्लिन्सिभेल र मुरुपारामा भएको हो। सन् 2017 देखि 2023 सम्म लेबर पार्टीकी प्रमुख रहनुभएकी जसिन्दाले 17 वर्षको उमेरमा नै पार्टीको सदस्यता लिनुभएको थियो। उहाँकी आन्टी लेबर पार्टीको लामो समयदेखि सदस्य हुनुहुन्थ्यो। उहाँले जसिन्दालाई न्यू प्लाइमाउथका प्रतिनिधि सभा सदस्य ह्यारी डुइनहोभेनको चुनावी अभियानमा सहयोगीको रूपमा नियुक्त गर्नुभयो। यहाँबाट जसिन्दाको राजनैतिक यात्राको सुरुवात भएको हो। वाइकाटो विश्वविद्यालयबाट सन् 2001 मा राजनीति र सार्वजनिक सम्बन्धमा सञ्चार विषयमा आफ्नो शिक्षा पुरा गरेपछि जसिन्दा सो समयकी प्रधानमन्त्री हेलेन क्लार्कको कार्यकालमा अनुसन्धानकर्ताको रूपमा काम पनि गर्नुभएको थियो। त्यहाँ केही समय काम गरेर उहाँले अमेरिकाको न्युयोर्कमा घरबार विहीनहरूलाई खाना दिने सुप किचेन र मजदुर अधिकार अभियानमा काम गर्नुभएको थियो। उहाँ त्यहाँबाट सन् 2006 मा लन्डन फर्किनुभयो र त्यसपछि उहाँले टोनी ब्लेयर बेलायतको प्रधानमन्त्री हुँदा उहाँको मन्त्री परिषदको प्रमुख पोलिसी सल्लाहकारको रूपमा काम गर्नुभयो। सो समयमा उहाँ पूर्व प्रधानमन्त्री ब्लेयरलाई भेट्ने मौका भने कहिले पनि पाउनु भएन। तर सन् 2011 मा न्युजिल्याण्डको एक कार्यक्रममा पूर्व प्रधानमन्त्री ब्लेयरलाई उहाँले भेट्नुभएको र सन् 2003 मा इराकमा बेलायतले गरेको हमलाको बारेमा प्रश्न गर्नुभएको बताइन्छ। जसिन्दालाई इङ्ल्यान्ड र वेल्समा भएको पुलिस व्यवस्थाको समीक्षामा सहयोग गर्न बेलायतको गृह मन्त्रालयमा पठाइएको थियो। सन् 2008 जनवरीमा 30 डोमिनिकन रिपब्लिकमा भएको वर्ल्ड कङ्ग्रेसमा जसिन्दालाई समाजवादी युवाहरूको अन्तर्राष्ट्रिय सङ्घको अध्यक्षमा चुनिएको थियो। त्यो बेला उहाँ 27 वर्षको हुनुहुन्थ्यो। यो पदमा उहाँले सन् 2010 सम्म 2 वर्ष काम गर्नुभयो। यो समयमा उहाँले हङ्गेरी, जोर्डन, इजरायल, अल्जेरिया र चीन लगायतका देशहरूमा समय बिताउने मौका पनि पाउनुभयो। समाजवादी युवाहरूको अन्तर्राष्ट्रिय सङ्घको अध्यक्षमा चुनिनु भएको मध्यतिर उहाँलाई लेबर पार्टीले प्रतिनिधि सभा सदस्य बनाउने सूचीमा राखेपछि सन् 2008 मा सम्पन्न निर्वाचनमा उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। सो समय पश्चात उहाँले 15 महिना समाजवादी युवाहरूको अन्तर्राष्ट्रिय सङ्घको अध्यक्ष र प्रतिनिधि सभा सदस्य बनी दुवै भूमिकालाई निकै उत्कृष्ट रूपमा व्यवस्थापन गर्नुभयो। उहाँ सो समय संसदमा बस्ने सबैभन्दा कान्छो प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। जसिन्दा सन् 2017 फेब्रुअरी 25 मा माउन्ट अल्बर्टलाई प्रतिनिधित्व गर्ने गरी पुनः प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। लेबर पार्टीकी उपप्रमुख एनेटो किङ्सको राजीनामापछि सन् 2017 मार्च 1 मा उहाँ सो पदमा सर्वसम्मतले निर्वाचित हुनुभयो। यसको ठ्याक्कै 5 महिनापछि जब चुनाव हुने समयमा पार्टीको लागि ऐतिहासिक रूपमा कम जनमत सर्वेक्षण आएपछि लेबर पार्टीका अध्यक्ष एन्ड्रू लिटरले राजीनामा दिएपछि उपप्रमुखको रूपमा रहनुभएकी जसिन्दा निर्विरोध पार्टीको प्रमुख बन्नुभयो। उहाँ पार्टी प्रमुख बनेपछि लेबर पार्टीले धेरै समर्थनमा उल्लेख्य वृद्धि पनि पायो। सन् 2017 सेप्टेम्बर 23 मा भएको आम निर्वाचनमा उहाँले पार्टीलाई 14 सिट जित्न मद्दत गर्नुभयो। साथै 56 सिटे नेसनल पार्टीमा 46 सिट जित्न नेतृत्व गर्नुभयो। केही सम्झौतापछि जसिन्दालाई प्रधानमन्त्री बनाउने भनेपछि New Zealand Front Labour Party Labour पार्टीसँग गठबन्धन सरकार बनाउन सहमत भयो, जसलाई ग्रीन पार्टीले पनि समर्थन गरेको थियो। यस अनुरूप सन् 2017 अक्टोबर 26 मा गभर्नर जनरलबाट शपथ ग्रहण गरेपछि जसिन्दा 37 वर्षको उमेरमा सबैभन्दा संसारकै कान्छो महिला सरकार प्रमुख बन्नुभएको थियो। प्रधानमन्त्रीको कार्यकालकै समयमा जसिन्दाले सन् 2018 जुन 21 मा आफ्नी छोरीलाई जन्म दिनुभयो। यो सँगै उहाँ बेनजिर भुट्टोपछि सरकार प्रमुख रहँदा बच्चालाई जन्म दिने दोस्रो महिला बन्नुभयो। बेनजिर भुट्टो पनि सन् 1990 मा सत्तामा रहँदा आमा बन्नुभएको थियो। छोरीलाई जन्म दिएको 3 हप्तापछि नै उहाँ काममा लाग्नु भइसकेको थियो। त्यसको 3 महिनापछि उहाँ संयुक्त राष्ट्रसङ्घको बैठकमा आफ्नो नवशिशुसँगै उपस्थित हुँदा सबैको ध्यान उहाँले तानिरहनु भएको थियो। जसिन्दाको टेलिभिजन प्रस्तोता कार्ल गेफोर्डसँग सन् 2013 मा विवाह भएको हो। जसिन्दाले आफूलाई सामाजिक, लोकतान्त्रिक र प्रगतिशील भनी अर्थ्याउनुहुन्छ।
जसिन्दाले सम्हाल्नु भएको यो कार्यकाल लेबर पार्टीको छैठौं कार्यकाल थियो। यसभन्दा पहिले पनि न्युजिल्यान्डमा 5 पटक लेबर पार्टीका सरकार रहेका थिए। यो छैठौं कार्यकाल भने निकै चुनौतीपूर्ण रहेको थियो। यो कार्यकालमा न्युजिल्यान्डमा सन् 1990 को दशक पछिकै फेरि आवास समस्या देखियो। गरिब बालबालिका र सामाजिक विभेदको समस्या पनि उदायो। यी चुनौतीको जसिन्दाले डटेर सामना गर्नुभयो। सन् 2015 मार्च 15 तारिकमा न्युजिल्यान्डको क्रिस्टचर्च सहरमा रहेका दुईवटा मस्जिदमा लगातार दुईवटा सामूहिक गोलाबारी भयो। सो आतंकवादी हमलामा 51 जनाले ज्यान गुमाए भने 40 जना घाइते भए। यो घटनाको प्रतिरोधमा जसिन्दा सक्रिय ढङ्गबाट लाग्नुभयो र न्युजिल्यान्डमा कडा गोली नियम लागू गरी सैनिक ढाँचाको सेमी अटोमेटिक हतियार र सबै असल्ट राइफलमाथि प्रतिबन्ध लगाउनु भयो, जसको सबैले प्रशंसा गरे। सन् 2020मा विश्वमा नै कोरोना महामारीले आक्रान्त हुँदा न्युजिल्यान्ड एउटा त्यस्तो राष्ट्र थियो जसले महामारी नियन्त्रणमा उम्दा काम गर्यो। न्युजिल्यान्डमा भाइरसको सङ्क्रमण र यसको कारणमा भएको मृत्युदर नगण्य मात्रामा रहेको थियो। उहाँले करिब 80,000 जना नागरिकको ज्यान बचाएको भनी उहाँको निकै तारिफ भयो। संसारले उहाँको मुक्त कण्ठले प्रशंसा गरे। उहाँले लेबर पार्टीलाई सन् 2020 अक्टोबरको चुनाव पूर्व सेन्टिजमतर्फ अगाडि बढाउनु भयो र सन् 2020 अप्रिलमा उहाँले 6 महिनाका लागि आफ्नो र अन्य कर्मचारीहरूको तलबमा 20% कटौती गर्ने घोषणा गर्नुभयो। सो समयमा जसिन्दाको पार्टीले संसदमा 45 सिटको बहुमतको ऐतिहासिक जित हासिल पार्यो, जुन सन् 1996मा समानुपातिक प्रतिनिधित्व प्रणाली लागू भएपछिकै पहिलो बहुमतको जित थियो। सन् 2020 मेमा भएको सर्वेक्षणमा उहाँले 59.5% सकारात्मक मत पाउँदै न्युजिल्यान्डको इतिहासमा सबैभन्दा लोकप्रिय प्रधानमन्त्री पनि बन्नुभयो। उहाँको कार्यकाल र राजनीतिलाई धेरैले प्रशंसा र सम्मानका साथ हेर्ने गरेका छन्, तर उहाँले संसदमा एकपटक प्रतिपक्षीलाई एरोगेन्ट प्रिक भनेपछि हङ्गामा भएको थियो। जसिन्दाको कार्यकाल निकै स्थिर र करुणाले भरिएको थियो। सबै उहाँको द्रुत निर्णय लिन सक्ने क्षमताको पनि प्रशंसा गर्ने गर्दथे। जसिन्दा अकल्यान्ड प्राइम परेडमा सहभागी हुने पहिलो न्युजिल्यान्डको प्रधानमन्त्री हुनुहुन्थ्यो। जसिन्दाबाट धेरैले आशा र परिवर्तनको चाहना गरेका थिए। उहाँको नेतृत्व गर्ने तरिका र नीति निर्णयप्रति भने विश्वव्यापी प्रतिक्रिया र आलोचनाहरू आइरहेका थिए। अचानक जसिन्दाले सन् 2023 जनवरी 19मा लेबर पार्टी प्रमुखबाट राजीनामा दिने घोषणा गर्नुभयो। जसिन्दाले सन् 2023 जनवरी 22मा पार्टी प्रमुखबाट र जनवरी 25मा गभर्नर समक्ष प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। सन् 2023मा हुने आम निर्वाचनमा सांसदका लागि पनि नलड्ने भनेपछि झन् हलचल मचियो। राजीनामाको सम्बन्धमा बोल्दै उहाँले अबको समय आफ्नो परिवार र छोरीसँग बिताउने र फेरि 4 वर्षको समय प्रतिबद्धता गर्न नसक्ने बताउनुभयो। उहाँको राजीनामापछि उहाँको सर्वत्र चर्चा पनि भयो र प्रतिपक्षले उहाँलाई उहाँको योगदान र कार्यकालका लागि धन्यवाद पनि व्यक्त गरेका थिए। राजीनामा पश्चात उहाँलाई सन् 2023 अप्रिल 4मा अर्थ सर्ट प्राइजको ट्रस्टीको रूपमा राजकुमार विलियमले स्वयं नियुक्त पनि गर्नुभयो। यो पुरस्कारको स्थापना गर्न जसिन्दाले उहाँलाई प्रोत्साहन गर्नुभएको उहाँले बताउनुभयो।